यसै म्याग्दी जिल्ला सांसद माननीय श्री खमबहादुर जुक्जा सरी खमबहादुर गर्बुजा खाम्बिरज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुनका लागि म यस कार्यक्रममा आमन्त्रण गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक बाबु। यो महत्त्वपूर्ण कार्यक्रमका श्रद्धेय अध्यक्ष मेरो प्यारो ज्वाइँ लीलबहादुर पुनज्यू, मञ्चमा आसीन आजका सम्मानित व्यक्तित्वहरू, मेरा आदरणीय आमा बुवाहरूलाई हामी 84 क्रस गरेकोलाई सम्मान गरेका छौँ। आमा बुवाहरू र धौलागिरी गाउँपालिका काठमाडौँ समितिका सम्पूर्ण टिम र लोकगायक मेरो प्यारो भाइ खड्क गर्बुजा, तिम्रो राम्रो गीत हामीले सुन्न पायौँ। धौलागिरी गाउँपालिका यो 7वटा वडा 17वटा गाउँलाई समेटेर एकदम स्वर त्यस्तै मिठो, त्यहाँ भावनाहरू सबै चिज जोडिएको छ भाइ। लगायत यहाँ उपस्थित सम्पूर्ण मेरा भगवानहरू, मेरा आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई सर्वप्रथम मेरो व्यक्तिगत तर्फ तपाईँहरूले बनाएको माननीयको तर्फबाट 2082 सालको हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। र मैले बुझ्दै गर्दा जुन यो सङ्घीयतामा गइसकेपछि नेपालमा 753वटा गाउँपालिका नगरपालिका स्थानीय तह छन् र यो पहिलो नमुना धौलागिरी गाउँपालिका होला जुन आफ्नो जन्मथलोबाट काठमाडौँ आएर बसोबास गरे तापनि आफ्नो जन्मथलोलाई सम्झिनु भनेको त्यहाँ अब धेरै कुराहरू आयो। त्यसलाई एकै ठाउँ समेटेर एकै ठाउँ उभिउँ भन्ने जुन उद्देश्य बोकेर आजका हाम्रा संस्थाका अध्यक्षज्यू लगायत उहाँका सम्पूर्ण टिमलाई म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। र यो संस्थाले मैले बुझ्दा सबै राम्रो राम्रो उद्देश्य बोकेर गरेको छ, अगाडि बढेको छ। मलाई लाग्छ 100% सफल हुन्छ। तपाईँहरूको साथमा म जहिले पनि मेरो एक मुठी सास हुन्जेल म तपाईँहरूको साथमा रहने प्रतिबद्धता पनि जनाउन चाहन्छु। र धेरै भूमिका नबानिकन म एउटा तपाईँले माया गरेको म्याग्दी जिल्लाको जनप्रतिनिधि, पहिलोचोटि जितेको पनि होइन, पटक पटक लड्दा पनि तपाईँलाई पनि वाक्कै बनाउने, म पनि कुदेको कुदै गर्ने, दुईचोटि हारेर तेस्रो चोटिमा म जितेको मान्छे। मेरो उद्देश्य पनि म म्याग्दी जिल्लालाई के गरेरै छोड्छु भन्ने उद्देश्य बोकेर म पटक पटक चुनावमा हार्दा घर परिवारको गाली खाँदा पनि म अगाडि बढेको मान्छे हो। र अहिले म तपाईँले माया गरेर एउटा प्रतिनिधि सभाको सदस्य माननीय जस्तो पदमा पुर्याउनु भएको छ। र मैले झन्डै 2.5 वर्षको कार्यकालमा केही कामहरू विकास निर्माणको कामहरू गरेको छु, जुन मभन्दा पहिलाका अग्रज हाम्रा मभन्दा सिनियर म पटक पटक लड्दा मलाई उपविजेता बनाउने साथीले केही काम थलानी गर्नुभएको थियो। ती अधुरो कामहरूलाई मैले समेटेर मैले अहिले विकास निर्माणमा म पनि लागिरहेको छु। र भर्खरै मात्रै आज हामी म्याग्दीको धेरैजसो पश्चिम बेलका छौँ। र मैले भन्नुपर्दा हिजो झन्डै 2-3 हप्ता अगाडि 1 अरबको टेन्डर भएको छ पश्चिम बेलमा, जुन दरबाङदेखि हाम्रा धारापानी सिबाङ हुँदै अगाडि बढ्ने बाटो हो। र पोहोर सालको 10 करोडको बजेट अहिले दरबाङदेखि धारापानीसम्म कालोपत्र गर्ने योजना छ, काम भइरहेको छ। अर्को धोरपाटन जोड्नको लागि त्यो 5.5 करोडको पनि काम भइरहेको छ। यो काम निरन्तर हुँदैछ, यो कामहरू निरन्तर हुँदैछ। र अब आउने बजेटमा पनि मैले सक्दो पहल गर्दैछु। पहिलो वर्ष म पनि अलिकति जुनियर, तपाईँलाई थाहा छ नेपालमा सरकार बनाउनुको लागि अग्रज नेताहरू होटबाजी गर्छन्। पहिलो वर्ष त्यत्तिकै गयो, दोस्रो वर्ष मैले केही अनुभवहरू बुटोलेँ र केही बजेटहरू जिल्लामा पुगेको छ र अहिले पनि मेरो तेस्रो कार्यकालको बजेट जाँदैछ र मलाई लाग्छ त्यो 2 वर्षको बजेटभन्दा यो पालिको बजेट चाहिँ 100% बढी जान्छ भन्ने मैले विश्वास लिएको छु। र मैले यति कुरा नभन्दै जुन हाम्रो धौलागिरी गाउँपालिका म्याग्दीबाट काठमाडौँमा आएर बसोबास गर्नुभएको छ, तपाईँहरूलाई दुःख सुख पर्दा दुःखमा कतै यहाँ कुनै आपतकालीन केहीहरू पऱ्यो भने मलाई सम्झिनुहोस्। जिल्लामा पनि कुनै प्रशासनतिर दायाँ बायाँ भयो भने मलाई सम्झिनु होला, मैले सक्ने मद्दत गर्नेछु भन्दै मैले लामो कुरा भनेन। जुन आज म एकदम हतारमै छु, मेरो भाइ खलकको भोलि बिहा छ, म हिजै पुग्नुपर्ने हो, तर यो कार्यक्रमले गर्दा यही कार्यक्रमको लागि म बसेको हो र म अब 3:20 को फ्लाइटमा जाँदैछु र जुन मेरो समयको अभावले म धेरै बस्न पाएन र जुन मलाई आज यो हाम्रो धौलागिरी गाउँपालिका काठमाडौँ समाजले मलाई आज प्रमुख अतिथि बोलाएर मलाई केही कुराहरू मेरो भनाइहरू राख्ने मौका दिनुभयो। सबै मेरो भगवान्हरू तपाईँले मलाई भोट दिएर डाइरेक्टली इन्डाइरेक्टली सहयोग गरेर मलाई जिताउनु भएको भगवान्लाई भेट्ने मौका पाएँ र फेरि पनि अब आउने दिनमा पनि मलाई बोलाउनुहोस्। तपाईँहरूको दुःख सुखमा म जहिले पनि तपाईँहरूको साथमा रहनेछु र जुन यो धौलागिरी गाउँपालिका म्याग्दी काठमाडौँले जुन खालको उद्देश्य बोक्नु भएको छ यसको लागि म जहिले पनि तपाईँहरूको साथमा रहने प्रतिबद्धतासहित मेरो छोटो भनाइ अन्त गर्दै फेरि पनि 2082 सालको नयाँ वर्षको हार्दिक शुभकामना भन्दै जय धौलागिरी जय म्याग्दी भन्दै मेरो भनाइ अन्त गर्छु। धन्यवाद, नमस्कार।